नेपालको राजनीति जतिबेला जे पनि हुन सक्ने तथ्य र आकलन गरिएको छ। राजा ज्ञानेन्द्रको वक्तव्यले एकातिर दलहरू सशङ्कित भएको देखिन्छ भने अर्कातिर अन्तर्राष्ट्रिय समीकरण परिवर्तन भइरहेको छ। नेपालमा सुरक्षा चुनौती आउन सक्ने सेनाले निष्कर्ष निकालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको चर्काचर्कीले अहिले विश्वको ध्यान खिचेको छ। जेलेन्स्की अमेरिकाको प्यादा भन्दा अहिले घरको न घाटको भएका छन्। नेपाल र विश्वको राजनीतिमा देखिएको घटनाका सङ्केतहरू के हुन्, के हुन्छ अबको परिस्थिति, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण न्यौपानेसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राजा ज्ञानेन्द्रको यो पछिल्लो समय सक्रियता र गतिविधि बढेको देखिन्छ। उहाँले जुन गएको फागुन 7 गते वक्तव्य बाहिर ल्याउनु भएको थियो, त्यो विषयले संसदमा पनि स्थान पायो। दलहरूभित्र नेताहरूभित्र एक खालको त्रास पनि र उनीहरूले प्रतिक्रिया पनि जनाए। केही दिन अगाडि मात्र कङ्ग्रेस सभापति शेरबहादुर देउवा इन्डिया जाने तयारी गरिरहेका थिए। बाहिर सञ्चार माध्यममा के आयो भने खास गरी बीजेपीले मोदी सत्ताले खासै महत्त्व दिएन, त्यहाँ उच्च स्तरीय व्यक्तित्वहरूसँग भेटघाट हुने अवसर मिलेन, महत्त्व दिएन, त्यस कारणले शेरबहादुर देउवाको चाहिँ दिल्ली यात्रा, इन्डिया यात्रा क्यान्सल भयो भन्ने कुरो आयो। एक खालको चर्चा पनि छ। अब यो वारपारको स्थिति पनि हो, समय पनि आयो। राजा ज्ञानेन्द्रले पनि भन्नुभएको छ अब समय आयो, यदि राष्ट्र जोगाउने हो भने सम्पूर्ण देशवासीले चाहिँ हामीलाई साथ दिनुहोस् भनेर उहाँले सार्वजनिक अपिल पनि गर्नुभएको छ। राजा ज्ञानेन्द्रको यो पछिल्लो सक्रियता, उहाँको वक्तव्य, दलहरूले जनाएको प्रतिक्रिया र जो शेरबहादुर देउवाको इन्डिया यात्रा क्यान्सल भयो नि, यो विषय कस्तो खालको विषय हो, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो कस्तो हो भने यो पत्रकार विजय कुमार पाण्डेको एउटा कार्यक्रम मैले हेरेको थिएँ। उनी के भन्छन् भने यो गणतन्त्रको गाडी दलदलमा फँसेको थियो, निकाल्नलाई खुब कोसिस गरे निस्केन। काङ्ग्रेस मिले, एमाले मिले, आठ दल मिले, त्यसले पनि भ्याएन, गाडीलाई निकाल्नलाई फोर्स पुगेन। अब माओवादीको फोर्स आयो, त्यसले पनि गाडी निस्किन सकेन। युरोपियन युनियन र 12 बुँदेको फोर्स आएपछि गाडी निस्को। अर्थात् एउटा हिलोमा फुले चाहिँ फँसेको गाडीलाई त्यो गाडीको आफ्नै शक्तिले मात्रै पुग्दैन, कि तान्नु पर्यो कि ठेल्नु पर्यो, अर्को शक्ति, अतिरिक्त शक्ति चाहियो। अहिले राजाको गाडी दलदलमा फँसेको छ, त्यो गाडीको शक्तिले मात्रै त्यो गाडी दलदलबाट निस्किँदैन, अतिरिक्त शक्ति चाहिन्छ। कि तान्नु पर्यो डोजरले, कि पछाडिबाट डोजरले ठेल्नु पर्यो। अब त्यो शक्ति कुन हो त? अर्कातिर त शक्तिवाला छन् मान्छे, त्यत्र जनता भएका मान्छे छन्। त्यसैले अब यो जम्मै तपाईँले भनेका कुरा विश्लेषण गर्दा त्यो परिणाम आउँछ।
हजुर हजुर,
अब भारत पनि अमेरिका पनि यो व्यवस्थाको विरुद्धमा गएर यो व्यवस्था यी नेताले त हामीहरूलाई पनि खतरा बनाए। घटना हेर्नुहोस् तपाईँको युक्रेनको राष्ट्रपति र अमेरिकाको राष्ट्रपतिको भनाभन चर्काचर्की।
चर्काचर्की भयो त्यहाँ, उठेर हिँडे।
त्यो जेलेन्स्कीले के बुझ्नु पर्थ्यो भने बोकेका कुकुरले मृग मार्दैन। जेलेन्स्कीजी चाहिँ बोकेको कुकुर कहिले युरोपियन युनियनकोले बोकेको, कहिले अमेरिकाले बोलेको, योभन्दा अगाडिका राष्ट्रपतिले बाइडेनले बोकेको कारणले उनी अलिकति रुससित युद्ध गर्न हिँडे।
अहिले त ट्रम्पले भनिदियो तुरुन्तै युद्ध रोक, उनीसित त केही पनि छैन। त्यही परिस्थिति हाम्रा नेतासँग पनि छ। र तर सँगसँगै राजाको पनि उहाँले बोल्ने बित्तिकै ल एकछिनलाई मलाई सहयोग गर, जम्मै आम जनता यो व्यवस्था, यी नेता, यी पार्टीको विरुद्धमा छन्।
हजुर हजुर
तर विरोधी शक्ति चाहिँ सङ्गठित छन्। यो राजाको कदमलाई सपोर्ट गर्ने शक्ति चाहिँ असङ्गठित शक्ति छ। सङ्गठित शक्ति र असङ्गठित शक्तिको बिचको फरक के हुन्छ भने 100 जनामा 2 जना सङ्गठित छन्, 98 जना असङ्गठित छन् भने त्यो 2 जनाले 98 जनालाई पराजित गरिदिन्छन्। अहिले ठ्याक्कै त्यही छ। यो संविधानको विरुद्धमा, यो पार्टीका विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा 98 जना मान्छे विरुद्धमा छन्।
हजुर हजुर। तर परिवर्तन चाहने शक्ति, राजा चाहिन्छ भन्ने शक्तिले अहिले के भन्न थाल्यो भने राजा ज्ञानेन्द्रको अब प्रष्ट लाइन आयो र राजा ज्ञानेन्द्र अब देशको आजको परिस्थिति यस्तो छ कि कसैको नेतृत्वमा पनि आन्दोलन सम्भव छैन। राजा ज्ञानेन्द्र नै अब नेतृत्व लिन, त्यो आन्दोलनको नेतृत्व लिन तयार भए, उहाँले आह्वान गर्नुभयो, अब लाइन प्रष्ट भयो र अब अल्मलिने ठाउँ छैन भनेर चाहिँ राजा चाहने शक्तिहरूले त्यसो भनिरहेका छन्।
हो, त्यो कुरो हो। तर यो व्यवहारिकमा के त
भित्री चाहिँ कार्यक्रमहरू भइराखेका छ, मिटिङहरू भइराखेका छ, अब कसरी जाने?
एकछिनलाई त्यो भनाइ ठिक हो, होइन होइन
मैले केही दिन अगाडि मात्र रमा सिंहको अन्तर्वार्ता लिएको थिएँ, उहाँले चाहिँ भित्री कुरो भइराखेका छ, अब जस्तै आन्दोलनबाट नै टुङ्गो लगाउने कति दिन हो त भनेर मैले सोधेको थिएँ। 10 देखि 15, बढीमा 15 दिनमा चाहिँ आन्दोलन गरेर हामी टुङ्गो लगाउँछौँ, त्यसको निमित्त कसरी अगाडि जाने भनेर हाम्रो विभिन्न व्यक्तित्वहरूसँग, संस्थाहरूसँग छलफल भइराखेको छ। 15 दिनमा हामी टुङ्गो लगाउँछौँ, आन्दोलनको त्यस्तो हुन्छ तयारी भनेर उहाँले भन्नुभएको थियो।
होइन, अब उहाँको भनाइ बमोजिम हो भनेदेखि त राम्रो कुरो हो, तर म त त्यस्ता सङ्केतहरू देख्दिनँ। यो व्यवस्था र का विरोधी, पार्टीका विरोधी र राजाका समर्थकको बिचमा जतिवटा पार्टी छन् नि, अथवा जतिवटा राजा भन्ने, धर्म भन्ने, भ्रष्टाचार विरोधी भन्ने मान्छे छन्, ती जम्मै असङ्गठित छन्।
हजुर हजुर
केन्द्रदेखि वडासम्म चाहिन्छ, गाउँ टोलसम्म चाहिन्छ। अब त्यस्तो कुनै फर्मुला उहाँले निकालेर ल्याउनु भयो भनेदेखि त धेरै राम्रो कुरो हो यो। तर हिजो 58-59 सालको घटनाक्रम हेर्दा ती शक्तिहरू फेरि एक ठाउँ मिलेका त देखिँदैनन्। यी भन्नुहोस् न, अहिलेलाई राजाले शासन लिएर राजाको कदम सफल भएपछि कमल थापा, राजेन्द्र लिङ्गदेल, केशरबहादुर विष्ट लगायतका मान्छे एउटा मन्त्रीमण्डलमा बस्न जान्छन्, राजाकै अध्यक्षतामा होला। तर ती मान्छे अहिले सङ्गठन गर्नमा चाहिँ किन एक हुँदैनन्? त्यसैले हिजो 58-59 सालको भन्दा हिजो त उहाँसित सेना थिए, प्रहरी थियो, टोटल निजामती प्रशासन थियो, राज्यको ढिकुटी थियो, मान्छे त यिनै हुन् नि। उहाँले 58-59 सालमा अथवा 60-61 सालमा उहाँकै अध्यक्षतामा गठन गरेको मन्त्रीमण्डलका अनुहार हेर्नुहोस् त, बजारमा अहिले तिनै अनुहार बजारमा छन्।
हजुर हजुर। सायद त्यो घटनाबाट, त्यो परिस्थितिबाट राजा ज्ञानेन्द्रले पनि त केही कुरा सिक्नुभयो होला।
अब सिक्नु भएको होला, हुन सक्छ, तर अब त्यस्तो सङ्केत मैले केही देखिराखेको छैन। तपाईँले रमाजीको भन्न त भन्नुभयो, अब यो कुरो अब कति विश्वसनीय कुरा छ थाहा छैन।
हजुर हजुर।
र एउटा चाहिँ के हो भने फेरि लगेर नेपालको राज संस्थालाई सदाको लागि समाप्त हुने क्रममा त क्रम पनि हुनसक्छ है, फेरि
त्यो पनि एउटा सम्भावना।
सम्भावनाको छ। त्यसैले अहिले कलियुग भन्छ नि, कलियुगी सङ्घीय शक्ति भन्छ। उदाहरणलाई कोही मान्छेले एउटा ज्यान मारो, त्यसको पछाडि जुलुस लगाइदिने मान्छे छैन, त्यो 20 वर्ष जेलमा बस्नलाई बसिरहेको छ। तर 17,000 मार्ने मान्छेको पछाडि सङ्गठन छ।
सङ्गठन भएको कारणले ऊ मान्छे प्रधानमन्त्री भयो हो।
त्यही प्रश्न पनि मैले उहाँलाई सोधेको थिएँ, जस्तै राजा ज्ञानेन्द्र अहिले जसरी राजा ज्ञानेन्द्र चाहिन्छ भनेर जो मानिसहरू शक्तिहरू लागिरहेका छन्, विगतको उनीहरूको इतिहास हेर्दाखेरि सायद अब राजाले धोका दिँदैनन् भन्न सकिँदैन एउटा कुरो। अर्को पाटो अहिले जे जति राजाको चाहिने सक्रियता, उहाँको वंश बच्या छ, प्रभुत्व जे छ त्यो पनि समाप्त हुने दिशातिर जान्छ कि भनेर मैले त्यो पनि सोधेको थिएँ। त्यस्तो छैन एउटा, र राजाले त्यो गल्ती दोहोऱ्याउँदैनन्। राजाको अबको मिसन भनेकै राष्ट्र कसरी निर्माण गर्ने र टिमवर्कको कुराकानी गर्दा पनि अब राष्ट्र निर्माणको लागि त्यस्ता युवाहरू, नयाँ अनुहारहरूलाई, विज्ञहरूलाई अगाडि सार्ने, त्यो हिजोका पुराना मानिसहरू दोहोरिँदैनन्। मन्त्रीमण्डलमा भोलि चाहिने राज्य सत्तामा त्यस्ता मानिसहरू आउँदैनन्। ती सबै कुराहरू हामीले राम्रोसँग गहिरो रूपमा स्टडी गरेका छौँ भनेर उहाँले भन्नुभएको छ।
अब यो चाहिँ कस्तो हो भने सैद्धान्तिक कुरो त बडा राम्रो हो यो, तर यो व्यवहारिक कति हुन्छ त? सङ्गठन भनेको यसलाई भन्नु न, काङ्ग्रेसको सङ्गठन गाउँसम्म छ, एमालेको सङ्गठन गाउँसम्म छ, माओवादीको सङ्गठन गाउँ टोलसम्म छ, घरमै विभक्त छ। अब यो राजाको कदमलाई सपोर्ट दिने शक्ति त्यो हामी टोलसम्म पुर्याउन सक्छौँ, त्यससित प्रतिरोध गर्न सक्छौँ। प्रतिरोध गर्नका लागि त ती पार्टीभित्र पनि राजा भन्ने, धर्म भन्ने यो व्यवस्थाका विरोधी मान्छेहरू छन्, तर खोइ त हामीहरूले अहिलेसम्म तिनीहरूलाई ल्याएको। आफ्नै भन्ने मान्छेलाई त हामी एक गर्न सकेका छैन। राजाले एउटा पूर्व फिर्किया छ, एउटा पश्चिम फिर्किया छ, एउटा उत्तर फिर्किया छ, एउटा दक्षिण फिर्किया छ। हिजो भन्नुहोस्, राजाले रिक्स लिएर तुलसी गिरी, कमल थापा, कीर्तिनिधि विष्ट, केशरबहादुर विष्ट, त्यसपछि टङ्क ढकाल लगायतलाई दिनुभयो। फाइदा खाए यी मान्छेले, पैसा त यिनीहरूले कमाए, गद्दी गयो राजाको। हेर्नुहोस् है, यो यति यति ठुलो रिक्सी खेल्छ यो। र कथम कदाचित भोलि यो काण्ड असफल भयो भने उहाँलाई यहाँ बस्न पनि दिँदैनन्। यो तपाईँको चाहिँ के हो भने सम्पत्ति पनि जफत गर्छन्। त्यसैले यो कदम धेरै ठिलो सोच विचार साथ 100% है, फेरि 1% पनि तँलाई यो असफल हुने सम्भावना भएपछि मात्रै यो कदम चाल्नुपर्छ।
हजुर हजुर, तपाईँलाई मात्र त्यस्तो लागेको हो कि अथवा मैले अरू राजा चाहिने, परिवर्तन चाहिने र देशको आजको अवस्था हेरेर नेपालमा राज संस्था नरहने भने नेपाल युक्रेनको बाटोमा जाने भयो, प्यालेस्टाइनको बाटोमा जाने भयो, इजरायलको बाटोमा जाने भयो। त्यस कारणले संस्था त अनिवार्य छ र कुनै न कुनै रूपमा आउँछ नै। तपाईँले व्याख्या गरे जस्तो उहाँहरूमा त्यो खालको चिन्ता देखिँदैन, राजाको राजगद्दी भएको अस्तित्व पनि गुम्ने हो कि भन्ने उहाँहरूमा त्यो खालको चिन्ता व्यक्त भएको देखिँदैन। तपाईँमा मात्र त्यो देखियो।
होइन, यो चाहिँ कस्तो भयो भने त्यही चाहिँ खराबी हो। इन्जिनियरले घर बनाउँदा, ड्रोइङ गर्दा उसले के गर्छ अरे भने यो घर भत्किन्छ, मैले कति लाइनको डन्डी, कति सिमेन्टी, कति इँटा र कति मोटो ढलान गरेँ भने चाहिँ यो घर भत्किँदैन भनेर पहिले कल्पना भत्किन्छ भनेर गर्छ, अनि त्यो नभत्काउने गरी बन्छ। हिजो भन्नुहोस् त, राजाको कदममा यिनै कमल थापा, केशरबहादुर विष्ट, टङ्क ढकाल लगायत अघिल्लो दिनको अन्तर्वार्ता सोध्नुहोस् त, यिनीहरूले भनेको मुठीभर विदेशीले परिचालित गरेको भन्थे। अनि राजाको अगाडि सब ठिक छ सरकार, सब हाम्रो कन्ट्रोलमा छ भनेर यिनीहरूले गलत सूचना दिएर राजालाई लगाएर भड्कारामा हाले। हेर्नुहोस् है, यो तिनै तत्त्व होलान् अहिले जहाँ जहाँ भन्नुभयो तिनीहरूकै छेउछाउका मान्छेहरू हुने। भन्न त उकास्नु त 2-4 महिना खाइहालौँला, जाँदा त गद्दी ज्यान त राजाको जान्छ। त्यसैले म चाहिँ सशक्त शक्ति, गाउँसम्मको सङ्गठन, गाउँ गाउँमा प्रतिरोध गर्ने सङ्गठन खडा नभइकन यो परिस्थितिमा पार लाग्दैन।
हजुर हजुर,
र राजाले के गर्नुपर्छ, दुईटा उपाय हुनसक्छ। एउटा राजा म आफै नेता भएँ, पहिलो म आफै नेता हुन्छु, म आएपछि यसो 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 गर्छु, यो गरिबी निवारण कसरी घटाउने, सहकारीको चाहिँ तपाईँको 70 देखि 75 लाख मान्छे ठगिएका छन् त्यो पैसा कसरी गर्ने, सहकारीबाट पीडित मान्छे छन् तिनीहरूलाई न्याय कसरी दिने, ब्याङ्कबाट पीडित मान्छे छन् तिनलाई न्याय कसरी दिने, र भ्रष्टाचारबाट पीडित मान्छे छन् तिनलाई न्याय कसरी दिने। हेर्नुहोस् है, त्यो रोडम्याप सहित आउने व्यवस्था यस्तो हुन्छ,
हजुर हजुर।
त्यसमा तपाईँको जनताका हक अधिकार जाँदैनन्, यिनीहरूले दिएका भन्दा बढी हक अधिकार म दिन्छु भनेर कबुल हुनुपर्छ रोडम्याप सहित है।
त्यसरी जाँदाखेरि अहिलेका जो यो नेताहरू, दलहरू प्रजातान्त्रिक भन्ने उनीहरूले जे भन्छन्, उनीहरूले अप्ठ्यारो पार्ला नि त प्रष्ट साथ। उनीहरूले त अहिले राजाले वक्तव्य बाहिर ल्याउँदाखेरि प्रजातन्त्रको विषयमा, प्रजातन्त्र भनेको दल खोल्ने अधिकारको कुरो मात्र होइन, त्यो जनता र देशसँग जोडिएको विषय हुनुपर्छ भन्दाखेरि त उनीहरूको प्रतिक्रिया आयो। ज्ञानेन्द्रले चाहिँ माहौल भड्काउन खोजे, शान्ति भड्काउन खोजे, प्रजातन्त्रको विरुद्धमा लागे, वक्तव्य आउँदाखेरि त त्यसो भन्छन्।
होइन, बुझेँ मैले।
अब सिधा त्यसरी जाने हो भने त आक्रमण गर्दैन।
आखिर होइन, त्यो त यो भोलि त तपाईँलाई चाहिन्छ नि त, त्यो कुरो भएन भनेदेखि त तपाईँको जब त्यति आक्रमणमा तपाईँ डराउनुहुन्छ भने योभन्दा त ठुलो आक्रमण हुन्छ। 17,000 मारेर आएको छ, हाइज्याक गरेर आएका छन्, सुत्या ठाउँमा टाउको काटेर आएका छन्, यी फेरि केही हुने बित्तिकै यी एक हुन्छन् फेरि। यसको अर्थ के हो भने यिनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध पहिले विच्छेदन गर्नु पर्यो, एउटा उपाय। दोस्रो उपाय, अन्तर्राष्ट्रिय शक्ति राजाको पक्षमा खुलेर आउनु पर्यो। अन्तर्राष्ट्रिय शक्ति भनेको चीन, भारत र अमेरिका। र अर्को यो अलिकति हतार पनि गरिहाल्नु हुँदैन यो काम, किनभने यी आफै अब टाट परेर भाग्दैछन्। अब 1-1.5-2 महिनाभन्दा बाँकी कर्मचारीलाई तलब भत्ता खुवाउन सक्दैनन्, त्यो ठेकदारलाई लागेको कामको पैसा दिन सक्दैनन्, त्यो स्वास्थ्य बिमाको पैसा दिन सक्दैनन्, त्यो कृषि बिमाको पैसा दिन सक्दैनन्। अहिले टाट परेर हिँड्ने बेलामा बरु के गर्न सकिन्छ भने एउटा आन्दोलन घोषणा गरेर नेपालमा यी भ्रष्टाचारीहरूले तपाईँले पठाएका पैसा खाए, केही समयसम्म 2-4 महिना चाहिँ रेमिटेन्स नेपालमा नपठाइदिनुहोस्, जबसम्म यो भ्रष्टाचारीको यो सरकार र यो विदेशीले परिचालित गरेको यो सरकार जाँदैन। हिजो 46 सालको आन्दोलनमा पनि त्यस्ता नारा चलेका हुन्, विद्युत प्राधिकरणको पैसा नतिर्ने, टेलिफोनको पैसा नतिर्ने, त्यो आन्दोलन चलेका। सशक्त रूपमा आन्दोलनमै लानुपर्छ, जनतैबाट प्रतिरोध गराउनुपर्छ।
हजुर हजुर।
तर जनताबाट प्रतिरोध हुने अवस्था त यहाँ देखिँदैन।
सायद त्यो कुरालाई आकलन गरेर होला राजा ज्ञानेन्द्रले अब समय आयो भन्नुको अर्थ अन्तर्राष्ट्रिय रूपमा यहाँको सत्ता दलहरू कमजोर भए, किनभने इन्डियाले पनि खासै महत्त्व दिएको देखिँदैन अहिलेको मोदीको सत्ताले। अर्को अमेरिकाले पनि प्रष्ट रूपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घीयताको विषयमा त युएसएड बन्द नै गरिसके, सहयोग र अनुदान बन्द नै गरिसके। सङ्घीयताको विषयमा पनि जो बजेट अथवा चाहिँ अनुदान दिँदै आएको थियो अमेरिकाले, त्यो त फ्रड हो, ठगी हो भनेर भनिदिइसकेको छ।
कस्तो हुन्छ भने त्यो माने अन्तर्राष्ट्रिय परिस्थिति हो, फ्रड हो भनौँ, तर त्यसलाई क्यारी गरेर लाने शक्ति खोइ त? गाउँका हरेक जनता कहाँ पुर्याउने, त्यसलाई एजुकेट गराउने, त्यसलाई सङ्गठित गराउने, यी दलका मान्छेले यस्तो यस्तो अपराध गरे भनेर त्यो टोलमा। र कस्तो भन्छ भने अस्ति एकजना शिक्षक तनहुँबाट आउनुभएको थियो मलाई भेट्न।
हजुर हजुर।
उहाँले के भन्नुभयो भने म कुनै न कुनै रूपमा राजा हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ, यी भ्रष्ट व्यवस्था भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ। तर गाउँमा के परिस्थिति छ भने म कुनै न कुनै पार्टीको कार्यकर्ता भइनँ भने र मेरो यो अहिले राजाको कुरो मैले त्यहाँ व्यक्त गरेँ भने मलाई त्यहाँ पहिलो भएन दिँदैनन्, दोस्रो मेरो घरमा बाउ मरो भने मलाई पनि जाँदैनन् कोही पनि, मेरो घरमा कोही बिहाबारी आयो जनतामा जाँदैनन्, म पुरै बहिष्कृत हुन्छु। त्यो भएको कारणले यहाँ म तपाईँको पक्ष तपाईँकामा आउँदा यी नेता र पार्टीको म विरोध गर्छु, तर म गाउँ जाँदाखेरि, गाउँ बस्दाखेरि म यिनीहरूलाई नै समर्थन गर्नुपर्छ। मैले यिनीहरूलाई समर्थन गरिनँ भने म त्यो गाउँमा बस्न सक्दिनँ, त्यहाँबाट मलाई विस्थापित गर्छन्। हो, त्यो समस्याबाट जहाँ समाधान गर्नु पर्यो, त्यसको समस्या के त? त्यसैले यो कुरो हो, तर यति सजिलो छैन है यो।
हजुर हजुर।
जति सजिलो सोच्दैछन्, जति जो जो मान्छेले सोच्दैछन्,
सत्ता त अब सत्ताको विषय त त्यति सजिलो त हुँदैन, किनभने गणतन्त्र सामान्य बाटोबाट र शान्तिको बाटोबाट त आएको छैन।
आएको होइन हो। अब त्योभन्दा बढी शक्ति चाहियो नि त। अब गणतन्त्र फ्याँक्नलाई
यसलाई ढाल्नको निमित्त, फाल्नको निमित्त त्योभन्दा बढी शक्ति चाहियो।
बढी शक्ति चाहियो। 17,000 मार्ने, सुत्या ठाउँमा टाउको काट्ने, हाइज्याक गर्नेले यो व्यवस्था ल्याए। अब यो व्यवस्था फ्याँक्न त्योभन्दा बढी चाहियो नि शक्ति। 18,000 मान्छे मार्नु पर्यो। हिजो एउटा प्लेन हाइज्याक भएको थियो भने अहिले दुईवटा प्लेन हाइज्याक हुनु पर्यो। हेर्नुहोस् है, होइन नेपाली जनताले मान्छे मारो बाहेक त नेतालाई पत्यायो त?
त्यति मान्छे मार्नै पर्छ र परिवर्तन गर्न।
नेपाली आम जनता भन्नु
त्यसको परिवर्तनको, अब परिवर्तन सत्ता जस्तो कुरोमा त धेरै थोरै त हिंसा त होला, तर अब जसरी गणतन्त्र ल्याउनको निमित्त माओवादीले चाहिँ 10 वर्ष जनयुद्ध लड्यो, त्यो समय परिस्थिति त अहिले नहोला नि त, किनभने जनता शिक्षित भएका छन्, चेतना आएको छ, राजनीति के हो, के को निमित्त हुँदो रहेछ भन्ने कुरा जनताले त अहिले बुझेका छन् नि कम्तीमा।
होइन। त्यो एउटा कस्तो हुन्छ भने बुझे त्यो पनि हो। तपाईँलाई एउटा कस्तो भने म तपाईँलाई उदाहरण दिन्छु। एउटा बिरामीलाई डाक्टरले दुई किसिमको उपचार गर्छ। एउटा औषधिबाट बचाउँछ, अरू उसलाई खाद्यान्न दिन्छ। अनि बिस्तारो औषधि घटाउँदै जान्छ, उसले खाना खाँदै जान्छ। अनि उसले खाना खाएर ठिक हुन थालेपछि औषधिको मात्रा घटाएर हटाइदिन्छ। अर्थात् यसमा कहावतको भन्ने हो भने मदौरीले माड खायो भने मात्रै धामीको केही लाग्छ। हाम्रा मित्र राष्ट्र अहिले धामी हुन सक्लान्, तर यहाँका मदौरीले माड खाइदिनु पर्यो नि त। भोलि भन्नुहोस्, देशैबाट लाखौँको सङ्ख्या र चाहिँ हजारौँको सङ्ख्यामा मान्छे जुलुस लिएर आउन थाल्यो भने के हुन्छ? जुलुस त के छ भने यिनीहरूले त यिनीहरूलाई पेड कार्यकर्ता बनाएका छन्। 2 लाख मान्छे त यो राजनीतिबाट रोजगार गरेका छन्। यो राजनीति तलमाथि हुने बित्तिकै 2 लाख मान्छेको चाहिँ रोजीरोटी जान्छ। त्यसैले हो, यो आवश्यकता हो, तर त्यति यसलाई कम आकलन गरेर हिजो पनि त 58-59 सालमा कम आकलन गरेका कारणले यस्तो परिस्थिति आयो नि। अहिले पनि हामीले कम आकलन गरेर ए अब त त्यसै भइहाल्छ भनेर हिजो कमल थापा खालका मान्छेले मुठीभर भन्ने त्यो मुठीभर त होइन रहेछ नि।
हजुर हजुर।
त्यसैले यसको गहिराइसम्म जानुपर्छ। कसैले चाहिँ लु राजालाई उकासेको कारणले केही कारणले हतारमा गर्नु हुँदैन, त्यति मात्रै मेरो भनाइ।
के लाग्छ तपाईँलाई, राजा ज्ञानेन्द्रलाई चाहिँ कसैले उचालेको जस्तो लाग्छ कि अथवा उहाँ जसरी एकपछि अर्को वक्तव्य पनि परिमार्जित हुँदै जसरी आएको छ, अब राष्ट्र जोगाउनको निमित्त, राष्ट्र अगाडि बढाउनको निमित्त भूमिका खेल्नै पर्छ, त्यो रिस्क चाहिँ लिनै पर्छ?
पहिलो त्यसमा होइन, मेरो कति मात्रै भनाइ हो भने राजा पनि त्यो कुरामा कन्भिन्स हुनुहुन्छ, जनता पनि कन्भिन्स छन्, बुद्धिजीवी पनि कन्भिन्स छन्, तर त्यो बाटो कसरी पुरा गर्ने, त्यो ती मान्छे कसले पार लाउँछन्?
हजुर
हिजो भन्नुहोस् न, हिजो राजालाई असफल गराउने जुन शक्ति छ अहिले पनि उहाँका पछाडि त त्यही शक्ति छ, उहाँको दरबार अगाडिको टिम पनि त्यही छ।
हजुर हजुर।
हिजो त्यो टिमले पार लाउन सकेन भने अहिले त्यही टिमबाट अब पार लाग्छ, अब चाहिँ गजब हुन्छ, कसरी भन्न सकिन्छ? अब आवश्यकता हो, तर के हो भने एकैचोटि उकासेर हौसिएर त्यो उकास्ने र हौसिनेको केही पनि जाँदैन। जान त राजा
राजा चाहिन्छ भनेर अब डाक्टर जगमान गुरुङ जस्ता व्यक्तित्वहरू लागिरहनु भएको छ, उहाँहरूले पनि त केही बुझेर आकलन गरेर नै लाग्नु भयो होला नि त।
होइन होइन, बुझेँ मैले, त्यो होला। मैले 58-59 सालमा राजाले कदम चाल्दा मैले पनि के बुझेको थियो भने उहाँले भारत पनि मिलाउनु भयो होला, उहाँले चीन पनि मिलाएको होला, उहाँले पश्चिमा शक्ति पनि मिलाएको होला भन्ने अनुमान गर्ने। उदाहरणलाई हामी प्लेन चढ्दैछौँ, प्लेन चढ्दाखेरि त्यो प्लेन अब जान्छ है भनेपछि हामीहरूको दिमागमा के आउँछ भने यो यहाँको वेदर पनि ठिक रहेछ, प्लेनमा तेल पनि होला, प्लेनमा पाइलट पनि जम्मै थोक ठिक होला, जम्मै तयार होला भनेर प्लेनमा हामी चढ्छौँ। तर जब प्लेन उडेपछि अनि पाइलटले भन्छ कहाँ जाने, म त जाने ठाउँै मलाई थाहा छैन, मेरो प्लेनमा त तेल पनि छैन। हेर्नुहोस् है, प्लेन उडिसकेपछि विराटनगरको वेदर सोधेर अनि विराटनगरको वेदर त खराब रहेछ त होइन नि, प्लेन उडाउनुभन्दा अगाडि विराटनगरको वेदर ठिक छ कि छैन जम्मै तयार।
हजुर हजुर, सबै कुरो तयारी गरेर।
तर हिजो टिम त त्यही हो नि, हिजो 59 सालमा राजाले जुन टिमबाट यो काम गर्नुभयो त्यो काम गर्नुभयो, अहिले पनि उहाँको टिम त अर्को छैन।
हजुर हजुर, भनेको जुन उडानमा उहाँहरू हुनुहुन्छ त्यति सामान्य रूपमा लिएर राष्ट्र सञ्चालन गर्ने अनि जुन शक्ति अहिले नेपालभित्र छ, जुन शक्तिले चाहिँ धानी राखेको छ, त्यो शक्तिलाई पनि सामान्य सोचेर त्यति सामान्य रूपमा ती शक्ति।
हो हो, शत्रुलाई जहिल्यै पनि दह्रो सम्झिनुपर्छ।
हजुर।
शत्रुलाई भन्दैखेरि कहावतमै भन्छ, शत्रुलाई दह्रो कमजोर नसम्झ है, शत्रु आफूभन्दा दह्रो हुन्छ। तपाईँले के तयारी गर्नुहोस् भने त्यो शत्रु दह्रोभन्दा बढी दह्रो हुन तयार गर्नुहोस् न। अब 58 59 पछाडि अहिलेसम्मको घटनाक्रम हेर्दा के त्यस्तो परिवर्तन त केही देख्दिनँ। एउटा परिवर्तन के भने भारतले अब यिनीहरूलाई बोक्दैन, पश्चिमा अमेरिकनले नबोक्ला, तर युरोपियन युनियन त छ, यहाँका सङ्गठन छन् र यिनीहरूको सबभन्दा यिनीहरूको बल भनेको भ्रष्टाचार गरे पैसा छ। त्यो पैसा जनतालाई दिएपछि तपाईँको जुलुसमा हिँडिदिन्छ, ढुङ्गा हानिदिन्छ र यिनीहरूका पेड कार्यकर्ता छ। जस्तै हेर्नुहोस् न, नेपालका कम्युनिस्टको कुरा गरौँ। कम्युनिस्ट भनेको के हो भने गरिबको हित हेर्ने, मजदुरको हित हेर्ने, तल्लो वर्गको हित हेर्ने। हेर्नुहोस् है, हित हेर्नेमा नेपालमा कम्युनिस्ट खोयो भने राजदरबार अथवा नेपालका राजा। त्यतिखेर नेपालका कम्युनिस्ट अमेरिकामा के अरे चिनमा जान्थे अरे, अनि माओ सेतुङलाई भेट्थे अरे। अनि माओ सेतुङले के भन्थे अरे भने तपाईँहरूको कम्युनिस्ट त राजा महेन्द्रै छ त, ती राजा महेन्द्रलाई भेट्नुहोस्, राजा महेन्द्रलाई सहयोग गर्नुहोस् न। राजा महेन्द्रले 1.5 करोड नेपालीलाई मैयानी हक दिएर जग्गा धनीको स्वामित्व बनाए। राजा महेन्द्र अथवा नेपालको दरबारले तमाम उद्योग कारखाना खोलो। हेर्नुहोस् त, अब उद्योग खोल्ने कम्युनिस्ट कि उद्योग बेच्ने कम्युनिस्ट? अहिले हेर्नुहोस्, जसले उद्योग बेच्यो, उद्योग बेचेर खायो र त्यो मजदुरको पेटमा लात हानो, त्यही मजदुर यिनै कम्युनिस्ट पार्टीकामा छन्। भनेपछि राजालाई सपोर्ट गर्ने शक्ति कुन हो त? केही मध्यमवर्गीय होला, मध्यमवर्गीय सडकमा आउँदैन। सडकमा को आउँछ भन्दा तल्लो वर्ग आउँछ। तल्लो वर्ग त जम्मै काङ्ग्रेस र कम्युनिस्टले आफ्नोलाई पुरै चाहिँ कन्ट्रोलमा लिएर बसेका छन्। त्यसैले यो हो, मैले फेरि एकदम निराशा जनाएको अथवा यो होइन, मेरो के मात्रै भनाइ हो भने यो धेरै तयारी पछि मात्रै यो सफल हुन्छ है, धेरै तयारी चाहिन्छ।
हजुर हजुर, होइन, राजा ज्ञानेन्द्रले पनि जसरी राजगद्दी छोड्नु पर्यो र उहाँ हिजो सत्तामा हुँदाखेरि उहाँले जुन प्रकारको चाहिने इन्फर्मेसन अथवा आधिकारिक इन्फर्मेसन भन्दा पनि उक्साहट गर्ने, अप्ठ्यारोमा पार्ने, होइन, त्यो खालको जुन जानकारी दिएर चाहिँ उहाँ सत्ताबाट च्युत हुनु पर्यो र जो जो व्यक्तिहरू थिए सायद त्यसको पनि उहाँले मूल्याङ्कन गर्नुभएको होला। र राष्ट्र निर्माणको
तर नयाँ खोइ शक्ति, नयाँ नयाँ बुझेँ मैले,
सन्दर्भमा त अब कस्तो खालको राजनीतिक व्यवस्था, राज संस्था कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा त उहाँले पृथ्वी पथ, पृथ्वीनारायण शाहको दिव्य उपदेश।
बुझेँ त्यो जम्मै भनौँ, यो जम्मै कुरो ठिक छ,
हजुर हजुर, बेठिक चाहिँ कहाँनिर?
कथनी ठिक छ, करनी चाहिँ ठिक छैन, बोलाइ ठिक गराइ चाहिँ बेठिक। हेर्नुहोस् है, के छ त?
तर हजुर
तपाईँसित एकछिनलाई मान्नुहोस्, तपाईँसित 200 प्रोफेसर छन् छैनन्, 1000 जना पत्रकारमा 100 जना पत्रकार छन् छैनन्, 10,000 जना वकिलमा 200 जना वकिल छन् छैनन्, तमाम यत्र चाहिँ तपाईँको व्यापारीमा चाहिँ तपाईँको चाहिँ 500 व्यापारी छ छैन।
कुन शक्तिले सहयोग गर्ने मलाई? उहाँलाई बनाएको छ भित्रभित्र हो भने त मलाई थाहा छैन, एकदम गजब बनाइसकेको छ भनेदेखि त हो मलाई थाहा छैन।
त्यसै भन्नुहुन्छ। दाबी चाहिँ उहाँहरूले त्यसो गर्नुहुन्छ किनभने हाम्रो तयारी एकदमै बलियो छ।
हो, तर 58-59 सालमा पनि त तयारी त दह्रो थियो नि त।
अनि मैले
त्यतिखेर त सेना र प्रहरी पनि थिए, ढिकुटी थियो।
भनेको थिएँ किन सार्वजनिक नगर्नु भयो त, कसरी जाने, के गर्ने र के को निमित्त तपाईँहरू सत्तामा आउन खोज्दै हुनुहुन्छ, परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ जनताको अगाडि प्रश्न ल्याउनु पर्यो नि त मैले भनेको थिएँ। तर त्यसको पनि त एउटा समय हुन्छ, जति बेला पनि सार्वजनिक गर्ने, जे पनि सार्वजनिक गर्ने कुरा हुँदैन। समय अनुसारले, परिस्थिति अनुसारले, योजना अनुसारले क्रमिक रूपमा हामी सार्वजनिक गर्दै जान्छौँ नीति।
अब जसलाई सोध्नुभयो ती जम्मै मान्छे मलाई म जस्तै कन्फ्युज भएका मान्छे हुन्थे।
हजुर,
हेर्नुहोस् है, यो
होइन तपाईँ कन्फ्युज हुनुभयो होला, उहाँहरू अलिक प्रश्न जस्तो देखिन्छ।
उहाँहरू बढी प्रष्ट हुनुभयो। यो बढी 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 कन्फिडेन्स पनि बेफाइदा हुन्छ फेरि, ओभर कन्फिडेन्स भन्छ नि, त्यसले लगेर दलदलमा तपाईँलाई फसाइदिन्छ। उकास्न त सकिन्छ, हिजो पनि त ओभर कन्फिडेन्सले गएको होइन। अहिले त्योभन्दा के फरक छ त, त्यति मात्रै हो, ओभर कन्फिडेन्स भयो।
यकिन परिस्थिति बुझ्न नसकेर ओभर कन्फिडेन्स
अब यी पनि ओभर कन्फिडेन्स, सब ठिक छ, सरकार गजब छ, सब हाम्रो कन्ट्रोलमा छ। अनि राजाले यसो हेलिकप्टरबाट हेरे मात्रै काठमाडौँ त जम्मै मान्छेले घेरिसकेका छन्। अनि शक्ति त त्यही हो नि। मेरो भनाइ यसको अर्थ परिवर्तन गर्नुपर्ने होइन, त्यो हुँदै होइन हो, तर यो 100 भन्दा 150% कन्फर्मबाट मात्रै अगाडि बढ्नुपर्छ, त्यति बढी कन्फर्म हुनुपर्छ। यो सामान्य कुरो होइन हो।
त्यसै भन्नुहुन्छ उहाँहरू। 18 वर्ष उहाँले हेर्नुभयो, कुर्नुभयो, परिस्थिति बुझ्नुभयो।
खोइ के गरी हेर्नुभयो त, के भयो त? त्यो त त्यसको त्यो मान्छेको भनाइ उच्च अगाडि यहाँ अहिले हाम्रो देशमा समस्या होइन,
राजा ज्ञानेन्द्र यति धैर्यवान हुनुहुँदो रहेछ, 18 वर्ष कुर्नुभयो, उहाँले जनताको नासो उहाँहरूलाई दिनुभयो।
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ
अब नासो चाहिँ फिर्ता लिने समय आयो।
त्यो मान्छेको भनाइ हो। नेपालमा समस्या के छ भने चाकडी बाजको ठुलो छ जमात, उसले त उकासिदिन्छ, गजब राम्रो गजब भनिदिन्छ। फाइदा के, सफल भयो भने खाना पाइया, सफल भएन भने उनको गल्ती जान्छ, उसलाई के बेफाइदा छ र। त्यसैले यी म बढी चाहिँ तपाईँको यो गर्नुपर्छ र मेरो कति मात्रै भनाइ हो भने 100% कन्फर्म भएर मात्रै गर्नुपर्छ।
हजुर हजुर,
धेरै यसका धेरै प्रक्रियाहरू छन्, कति मैले भन्न मिल्यो कति भन्न मिलेन ती अलग कुरा हो। त्यति चाहिँ तपाईँको 20जना मान्छेले उक्सावटमा मात्रै यो पार लाग्दैन।
भनेको यो तपाईँको अहिले जुन प्रकारको चाहिँ विश्लेषण छ त्यो लाइनमा तपाईँ फिट हुने अवसर नपाएर अथवा चाहिने त्यो भित्र प्रवेश गर्न नपाएर यो कुरा तपाईँ भनिरहनु भएको छैन।
होइन होइन, म बरु ती चाहिँ प्रवेश गर्न नपाएर भने होलान्। हेर्नुहोस् है, यो यहाँ नेपालमा समस्या के छ भने उकास दिने, यी पार्टीवालालाई पनि तिनीहरूले नै बिगारे हुन्।
तर आफ्नो आफ्नो विवेक र चेतना भए मान्छे त अरूले उकास्दैमा कुरा लाउँदैमा त उक्सिँदैन नि त फेरि।
तर यसको हो है ठिक छ त, होइन होइन, हिजो कमल थापा गृहमन्त्री हुँदा उनको गृहमन्त्री जानेको अघिल्लो दिन के भन्दै थिए, भट्टैभर सब हाम्रो कन्ट्रोलमा छ रहेछ त। त्यसले मेरो कति मात्रै भनाइ हो भने यसको धेरै तयारी पर्छ, यो त्यति सजिलो छैन।
तपाईँलाई लाग्दैन त्यस्तो, तपाईँलाई त्यस्तो लाग्दैन राजा ज्ञानेन्द्र त्यति कमजोर छन् चेतनाको हिसाबले, विवेकको हिसाबले? कसैले उकास्दैमा विषय परिस्थिति जनताको विषयलाई आकलन नगरिकन, अध्ययन नगरिकन दलहरूको आजको परिस्थिति के हो, अन्तर्राष्ट्रिय परिस्थिति, भू राजनीति के हो, ती कुरा सबैलाई चाहिँ मनन नगरिकन, अध्ययन नगरिकन दुई चारजनाले उक्साहट गरेकै भरमा उहाँ चाहिँ उक्सिएर अब समय आयो।
अब होइन यस्तो छ, होइन होइन, मेरो कति मात्रै होइन होइन, मेरो कति मात्रै भनाइ हो भने राजा र जनताको बिचमा डाइरेक्ट सम्बन्ध छैन,
हजुर, छैन, राजा र जनताको बिचमा प्रत्यक्ष सम्बन्ध छैन।
छैन, बिचका बिच छैन, बिचको एउटा पर्खाल छ, पर्खाल बाहिर जनता छन्, पर्खालभित्र राजा छन्, एउटा पर्खाल छ।
अनि यो बिचको राजाको ज्ञानेन्द्रको जुन गाउँ गाउँ गएर त्यहाँ जनता समक्ष उहाँले जे भेट्नुभयो,
होइन, त्यो जनतासँग त फुल होइन, फुल लिएर माला लाएर अब त्यो चाहिँ तपाईँको नमस्ते जय जयकार गरेर जनताको कुरो थाहा हुँदैन।
ए के गर्नु पर्थ्यो त्यहाँ?
जनताका कुरा अब त्यो एकछिनलाई भन्नुहोस् न, राजाको कार्यक्रममा अथवा राजाको स्वागतमा आए, फिर्केर जाँदा गएपछि त्यो काङ्ग्रेस हो अथवा कम्युनिस्ट हो, कुन सङ्गठन त राजाको?
ल तपाईँ कोही मान्छेले राजालाई सहयोग गर्न जाने, के गर्नु पर्यो त राजालाई सहयोग गर्दा? के हो त फर्मुला? सडकमा उफ्रिने कि?
तर त्यसो पनि भन्छन् मानिसहरूले, राजाको कुनै सङ्गठन हुँदैन, कुनै पार्टी हुँदैन, कुनै जात भन्ने हुँदैन।
हो यही चाहिँ खराब हो, हो यही चाहिँ खराब हो। यो जसले यो कुरो भन्छ नि त्यो चाहिँ राजाको दुश्मन हो।
तपाईँलाई फेरि उहाँहरूले दुश्मन देख्नुहुन्छ।
ठिक छ, त्यहाँ आपत्ति भएन त्यो त मैले र म होइन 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 मलाई हिजो 58-59 सालमा जब राजाले कदम चालेपछि मैले सायद मसित त अन्तर्वार्ता छ, मैले भनेको थिएँ त्यतिखेर, राजाको अभिव्यक्तिको कुरा यी मान्छेले पार लाउन सक्दैनन् है।
माहौल अलिकति बन्दै थियो, बालकृष्ण नेउपानेले यस्तो कुरो गरेर माहौल भड्काइदियो, बिगारिदियो त्यसो भन्छन्।
नेपाल गलत बाटोमा हिँड्यो, जनताले बहिष्कृत गरेको मण्डले तत्त्व प्रवेश पायो, यो मण्डले तत्त्वले पार लाउँदैन भनेर। अनि त्यो पत्रकारले सोधो यो टर्निङ पोइन्ट हुन्छ भनौ, यो त जताको पनि टर्निङ पोइन्ट हुनसक्छ। हेर्नुहोस् त, जो जो मान्छे आए एकछिन लाग भन्नु न, मैले अघि कथनी र करनी मिलेन भन्ने। राजा ज्ञानेन्द्रको 58-59 सालको सत्ता लिने कदम पनि के भनेको थियो भने म प्रजातन्त्रको विरोधमा छैन, चुनाव गराउन सकेनन्, माओवादी नियन्त्रण गर्न सकेनन्, माओवादीसँग वार्ता गर्न सकेनन्, यो जम्मै काम गरेर म तपाईँलाई 3 वर्षमा सत्ता हस्तान्तरण गर्छु भनेको थियो। कथनी ठिक थियो। उहाँले त्यो कामका लागि ल्याएका पात्र को आए? तुलसी गिरी, कीर्तिनिधि विष्ट, कमल थापा, केशरबहादुर विष्ट। तुलसी गिरीको उदाहरण ल्याउँ। तुलसी गिरी के भन्छन् भने कि राज संस्था छैन कि प्रजातन्त्र छैन, प्रजातन्त्र र राज संस्था सँगै हिँड्नै सक्दैन। हेर्नुहोस् है, राजाको बोलाइ प्रजातन्त्र र राज संस्था सँगै हिँड्छ भन्ने मान्छे उहाँको भनाइ। उहाँले त्यो कामका लागि तयार गरेको मान्छे को त? कीर्तिनिधि विष्ट। ऊ भन्छ राजा र प्रजातन्त्रसँगै हिँड्न सक्दैन, विपरीत ध्रुव हो, कि प्रजातन्त्र हुन्छ कि राजा हुन्छ।
विपरीत ध्रुव हो यो।
अहिले त राजाको भनाइ के हो भने प्रजातन्त्र र राज संस्था सँगसँगै हिँड्न सक्छ। बेलायतमा हिँडेको छ, जापानमा हिँडेको छ, संसारका धेरै देशमा हिँडेको छ। त्यो खालको मान्छे आउनुपर्ने हिजो थियो। अनि यस्तै चाटुकारले सिद्ध्याइदिए। अनि राजा हिजो नारायण हिटीबाट छोड्दा राजाले मन्त्री दिएका, प्रधानमन्त्री दिएका र तपाईँको चाहिँ त्यत्रा जागिर दिएका एउटा मान्छे नारायण हिटीमा पुग्यो?
सायद अहिले राजाको एउटा स्ट्राटेजी पनि त होला, जस्तै परिवर्तनको निमित्त माहौल क्रिएट गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, त्यसको निमित्त अहिले जुनसुकै व्यक्तिले जस्तो भूमिका खेले पनि खेलोस्, भोलि राष्ट्र निर्माणको लागि चाहिने जो पात्रहरू हुन्छन् त्यो मन्त्रीमण्डलमा पर्छ, उनीहरूको छनौट गर्दाखेरि चाहिँ असाध्यै विचार गरेर गर्ने, त्यो पुरानो पात्रहरूलाई नदोहोऱ्याउने।
सब गणतन्त्रवादी भएर आए। त्यो होइन, त्यो मन्त्रीमण्डलको पनि मैले होइन, मैले मन्त्रीमण्डलको कुरै गरेको छैन। मैले के मात्रै भनेको छ भने एउटा केन्द्रदेखि गाउँसम्मको सङ्गठन चाहिन्छ। जम्मै मान्छे छनौट सङ्गठनले गर्छ, आफ्ना एजेन्डा सङ्गठनले लिएर जान्छ, प्रतिरोध सङ्गठनले गर्छ। अहिले घुरुरुरु देखिया छन् नि मान्छे। यी हिजो राजाले यो नबोल्दा यी मान्छे कहाँ थिए? थिए कहीँ? थिएनन्। राजा नारायणबाट निस्किँदाखेरि एउटा मान्छे गएरै राजा तपाईँ जानु हुँदैन, जानुहुन्छ भने म पनि साथै जान्छु, एउटाले गरो। ए पञ्च भन्नुहोस् न, अहिले जति नै पञ्च। हिजो यिनीहरू किन राजासँग लागेका छन्, पञ्चायतमा किन लागेका छन्? स्वार्थका लागि, मन्त्री हुन, प्रधानमन्त्री हुन। अनि पञ्चायत गएको भोलिपल्ट सबभन्दा बढी चाहिँ तपाईँको बहुदलवादी यिनै पञ्च भए। अनि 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 राजाको जब शासन आयो सबभन्दा बढी राजावादी यिनै भए। जब राज संस्था गयो सबभन्दा बढी गणतन्त्रवादी यिनै पञ्च भए। अहिले तिनै शक्ति छन् उहाँका वरिपरि, गणतन्त्र मानेर फिर्केर आएका मान्छे।
हजुर, त्यो बाहेकको पनि अर्को शक्तिले चाहिँ के भन्छ भने राजा सबैको साझा हो, राजाको पार्टी हुँदैन।
यो त हो राजाको पार्टी हो, ठिक छ।
र जस्तै ज्ञानेन्द्र शाहीहरूले, राप्रपाले जुन राज संस्था कि राष्ट्रपति भन्ने सम्बन्धमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने जो एउटा विषय उठान गरिरहेका छन्, त्यही विषयमा पनि उनीहरूले कटाक्ष गरिरहेका छन्।
राजा भनेको जनमत सङ्ग्रहबाट ल्याउने फाल्ने चिज होइन, त्यो परम्परा अर्कै हो।
होइन, त्यो ठिक हो। त्यो भनेको चाहिँ के हो, जसले प्रस्ताव गरो अब राजा चाहिने कि नचाहिने जनमत सङ्ग्रह गरौँ, त्यो भनेको चाहिँ नेपालमा सदाका लागि राजा सिद्ध्याइदिउँ भन्ने शक्ति हो।
राप्रपाको लाइन त्यो हो।
त्यो लाइन त्यो हुनसक्छ।
राप्रपा राजा ल्याउने होइन। अहिले जुन चर्चा छ अथवा अलिअलि बचे खोजेको छ त्यसलाई चाहिँ औपचारिक रूपमै बिदा गरिदिने।
बचे खोजेको पनि बिदा गर्दैन, बिदा गर्दैन। अब ऊ कुनै यसैलाई सङ्गठित गर्न चाहँदै चाहँदैन। र तपाईँको एकछिनलाई भन्नुहोस्, यो ओपन सेक्रेट हो नि, यहाँ जति पार्टी अहिलेसम्म खुलेका छन् ती अन्ततोगत त भारतकै पार्टी हुन् नि, हो। अनि तपाईँ मान्नुहुन्छ मान्नु न, भारतले नेपालमा पार्टी खोलेको छ कि छैन? खोल्न मिल्छ? मिल्दैन नि।
मिल्दैन, मिल्दैन।
खोलेको छ कि छैन? छ, चालु छन्।
हजुर हजुर,
युरोपियन युनियनले यहाँ नेपालमा आएर पार्टी खोल्न मिल्दैन नि, तर युरोपियन युनियनले पार्टी खोलेका छन् नि।
तर खोलेका छन्।
र संसारमा छाता तपाईँले आफैले बोक्नुभयो भने मात्रै पानी परेका बेला अथवा घाम भएका बेला छाता ओढ्न पाउनुहुन्छ। अर्काको छाता लिएर तपाईँ आसमा हिँड्नुभयो भने पानी परेपछि उसले आफू ओढ्छ पहिले, तपाईँलाई दिँदैन,
पहिला आफू ओढेर सुरक्षित हुन्छ।
आफू ओढेर सुरक्षित हुन्छ। लौरो आफ्नै हुनुपर्छ। अर्काको लौरोको सहारामा तपाईँ हिँड्नु भने त्यो लौरो अर्काले लगिदियो भने के हुने तपाईँको हालत? तपाईँ त लौरो भए, लौरो आफै टप्नुपर्छ भन्नु न एकछिनलाई। तपाईँ म दुईजना खाना खान गयौँ, मैले खाएर तपाईँ पेट भर्छ?
हजुर हजुर,
भर्दैन।
भर्दैन, आफैले खानु पर्यो।
तपाईँले अलग्गै खानु पऱ्यो,
मेरो पेट भरिनको लागि मैले नै खानु पर्यो।
तपाईँले खानु पऱ्यो। हो, तपाईँले गरेको काम पार्नका लागि तपाईँले सङ्गठन बनाउनु पऱ्यो। अरूले बनाएको सङ्गठन त्यो देखिएर पनि हुन्छ, नदेखिएर पनि हुन्छ। हिजो पञ्चले चाहिँ देखिएर बनाए त्यो असफल सङ्गठन रहेछ, अब नदेखिएर बनाउनु पर्छ, सकिन्छ नि त्यति पनि। प्रत्यक्ष राजै सदस्य लिनुपर्छ भन्ने छैन नि, नदेखिएर पनि काम गर्न सकिन्छ।
ज्ञानेन्द्रको सायद अलिकति फरक खालको चाहिने स्ट्राटेजी, रणनीति पनि होला। अब जसरी संस्था दलहरू जसरी लागिराखेका छन् उनीहरू आफ्नो हिसाबले लाग्छन्, आफ्नो हिसाबले गरून्। परिवर्तन चाहिँ जुन माध्यमबाट आए पनि आओस् र भोलि नेतृत्व कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने सवालमा।
होइन, त्यो मेरो कति मात्रै भनायो भने परिवर्तन भयो, जम्मै राम्रो भयो भने मलाई यो व्यवस्था जुन परिवर्तन आएको व्यवस्थामा तपाईँले अघि त्यो रिङभित्र तपाईँ नछिरेको यस्तो भन्नुभयो कि भन्नुभयो नि, त्यो मलाई जरुरी नै छैन।
हजुर
जो जो बेरोजगार छन् ती मान्छेलाई जरुरी होला, अब राजा आयो अब हामी खान पायौँ भनेर दौरा सुरुवाल सिलाएर आइरन लाउने तिनीहरूले होलान्। मैले दौरा सुरुवाल सिलाउनु पनि छैन, आइरन लाउनु पनि छैन। हिजो 58-59 सालमा धेरै दिएको लु मलाई चाहिँदैन तपाईँको पद। तपाईँको हिजो 58-59 को म त एउटा घटना सुनाउँछु। के बहादुर थापा भन्ने गृहमन्त्री थिए हाम्रो, ऊ चाहिँ लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीमा। राजाले जस्तै मलाई सहयोग गरेर त्यतिखेर पनि आएको थियो कुरो, अथवा सहयोग गर्नु पऱ्यो मैले गृहमन्त्रीलाई, धर्मबहादुर थापा गृहमन्त्रीलाई भेट्न गएँ। अनि मैले उहाँलाई भेटेर ए हामीहरूले केही सहयोग गर्नुपर्ने छ, गर्ने छ भने भन्नुहोस् है, यसो गरिदेऊ तपाईँ भनेर भन्दा उनले मलाई के भने भने मलाई प्रधानमन्त्रीको निर्देशन छ, काङ्ग्रेस र कम्युनिस्ट तपाईँकामा आएर काम गर्दै भन्ने भने चाहिँ काम गरिदिनु, काङ्ग्रेस र कम्युनिस्टको काम गर्नु, अरू केही गर्नु पर्दैन भने छ प्रधानमन्त्रीले। म त त्यही काम काङ्ग्रेस र कम्युनिस्ट आयो भने चाहिँ उनीहरूको काम गरिदिइहाल्छु भने। अनि मेरो केही काम छ त भने छैन, लु नमस्ते भनेर म हिँडेँ। हेर्नुहोस् है, शासन त्यसरी चलेको थियो।
हजुर हजुर,
अहिले पनि त्यसभन्दा फरक कसरी चल्छ त? मैले देखेन कुनै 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 त्यस्तो बाटो त कुनै पनि देखेको छैन। यी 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 जो जो अहिले बोल्दैछन्, जस्तो भन्नु न राजाकै कुरो, सबभन्दा बढी राजाको कुरो पब्लिकमा ल्याएर छलफल गर्न सुरु गर्ने मान्छे म हो।
मानौ न। हजुर हजुर, त्यो त प्रष्टै छ, प्रमाणहरू पनि छ।
प्रश्न हो। अब अहिले राजालाई उकासेर जुन असफल बनाउने बाटामा मेरो गर्नुपर्छ न होइन, तर 100% कन्फर्म भएपछि मात्रै गर्नुपर्छ है।
मानौ न परिवर्तन भयो, अहिले परिवर्तन चाहने शक्तिहरूले जुन प्रकारको दाबी गरिरहेका छन्, कार्यक्रमहरू गरिरहेका छन्, मानौ एकछिनको लागि परिवर्तन भयो, यो सफल भयो, त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ ल बालकृष्णजी, अब तपाईँले एउटा मन्त्रालय हेरिदिनु पर्यो, तपाईँको विभाग कानुन मन्त्रालय, कानुन मन्त्रीको तपाईँलाई अफर आयो भने जानुहुन्छ कि जानुहुन्न?
होइन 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 त होइन होइन, म त्यतिखेर पहिले यो पार लाग्छ कि लाग्दैन, मैले त्यतिखेर पनि उहाँहरूलाई भनेको थिएँ, म भक्तपुर जाने मान्छे, तपाईँहरू किर्तिपुर हिँड्नु हो, किर्तिपुर हिँडेर भक्तपुर पुगिँदैन नि। अनि म भक्तपुर जाने मान्छे किर्तिपुरको बस चढौँ,
तपाईँ किन त्यसो भन्दै हुनुहुन्छ?
यो असफल हुन्छ भनेर। हिजो असफल अहिले होइन,
हिजो राज्य सत्तामा बसेका, राजनीति गरेका राजा ज्ञानेन्द्रले पनि स्वयं वक्तव्य बाहिर ल्याएका, कहाँ जाने के गर्ने ती कुराहरू तयार नभइकन अन्धकारमा उहाँहरूले चाहिँ अँध्यारोमा झट्टी त हानिरहनु भएको छैन होला।
हिजो के भएको थियो 58-59 सालमा, त्यहाँ जानुहोस् न पहिले।
त्यो पाठबाट त केही सिक्नुभयो होला नि त उहाँहरूले।
हो अब थाहा छैन, अब त्यो चाहिँ सिकेको भए त म सबभन्दा बढी खुसी हुने मान्छे मै हो। तर यो फेरि फेरि भड्कामा गयो भने चाहिँ के हुने? यहाँ त उकास दिने मान्छे प्रशस्ति छन्। त्यसैले हाम्रो नेपालीमा कहावत छ, दरबारको अगाडि आलोचक राख भन्छ।
प्रशंसक होइन, आलोचक।
आलोचक राख, केही गल्ती गरेर उसले आलोचना गरिहाल्छ नि। प्रशंसा हजुर उही इम्पायर लिङ्को के अरे न्यू क्लोथ भन्ने छ नि, राजाको नयाँ कपडा भन्दा प्रशंसा गर्दा गर्दै राजा नाङ्गै भइसके, गजब सुहाएको छ, गजब आज त गजब राम्रो कपडा भन्थ्यो र सुहाए एउटा बच्चा पेला पऱ्यो,
हजुर हजुर, बच्चाले झुटो बोल्दैन, बच्चाले सत्य बोल्ने।
सत्य बोलो, ए राजालाई किन आज त नाङ्गै पो हिँडाउँदैछ नि त, यो राङ्गै हिँडाउने काम चाहिँ नगर है भन्ने मात्रै मेरो भनाइ हो। जुन जुन पात्र म देख्छु, हिँड्छु, भन्छु, सुन्छु, ती पात्र सब नाङ्गै हिँडाउने बाटामा हिँड्दैछन्। हिजो पनि हिँडाएका मान्छे हुन्।
उहाँहरूलाई पनि त्यस्तो आशा, अपेक्षा, कन्फिडेन्स, अब परिवर्तन भइहाल्यो भने, राजा आइहाल्यो भने मन्त्री चाहिँ मै हुन्छु, प्रधानमन्त्री मै हुन्छु भन्ने उहाँहरूलाई पनि त्यस्तो आशा जागेको छ।
हो, त्यही चाहिँ सबभन्दा समस्याको कुरो हो। खालि आफ्नो प्रधानमन्त्री, छोरो मन्त्री, श्रीमती महिला मन्त्री त्यतिमा हिँडेका छन्।
त्यति हो उहाँहरूको गन्तव्य उद्देश्य
त्यो के हो त? त्यसबिच गतिविधि के गरे त? देख्यो के? र अहिले पनि
होइन। उहाँहरूको त बाहिर कुराकानी सुन्दाखेरि त राष्ट्र डुब्यो, नेपाली नागरिकले दुःख पाए, म राष्ट्रको निमित्त ज्यान समेत दिन तयार छु।
भन्न त पायो हो, त्यो त म पनि भन्छु। हो लु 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 आऊ त आऊ त आऊ, त्यहाँ सडकमा 200 मान्छे लिएर आउन सडकमा हेरौँ। अनि
भित्रबाट उहाँहरूलाई राष्ट्र देखेर भतभती पोल्या छ,
युट्युब होइन, युट्युबको च्यानलमा त बोल्न सकिन्छ गजबसँग। हिजो त्यस्तो थुप्रो मान्छे भेटेको थिएँ मैले,
भतभती पोल्या होइन राष्ट्रको अवस्था देखेर
त्यो जागिर पोलेको, जागिर खान पाइन्छ कि राजा टाउका चढेर भन्ने हो। भइदिए म सब भनिहालेँ नि त,
निन्द्रा लाग्दैन उहाँहरूलाई, देशको अवस्था देखेर राति निन्द्रा लाग्दैन।
बेकार कुरो। हिजो कुन सबभन्दा बढी तपाईँको संविधानको शपथ खाए तिनै मान्छे होलान्। संसारको उत्कृष्ट संविधान भने त्यो संविधानमा शपथ खाएका मान्छे अहिले राजाको कुरा गर्दैछन्। त्यसैले भए चाहिँ सबभन्दा बढी खुसी हुने मान्छे म, बिना पद नचाहिने मान्छे म। मैले दोहोरो सिराल सिलाएको पनि छैन, चाहिँदा पनि चाहिएन, तर फेरि लगेर भड्कारामा हाल्ने काम चाहिँ नगर है,
तपाईँको राज संस्थाप्रति र देशप्रतिको एउटा चाहिने चिन्तन र त्यो गलत ट्र्याकमा नजाओस्।
नजा। हिजो पनि गएको मैले देखिरहेँ, हिजो गलत बाटोमा देखिरहेको छु नि, त्यो गलत बाटोमा पुर्याउने पात्र देखाएको छु मैले, तिनीहरूले के भनेर उकास्दै देखाएको छु।
हजुर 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 हजुर,
अहिले पनि त्यही पात्र वरिपरि
तपाईँलाई पनि जुन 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 पात्रको बारेमा तपाईँले कुराकानी गर्दै हुनुहुन्छ, उहाँहरूले पनि भित्री रूपमा चाहिँ के भन्नुहुँदो रहेछ भने बालकृष्ण न्यौपाने अवसरवादी हो, जता पनि जाने, यस्तो भन्दो रहेछन् उहाँहरूले।
हो। ल एकछिनलाई म काङ्ग्रेसमा गएँ, राष्ट्रिय सभाको सदस्य खाएँ, अनि भन्सार छुटको गाडी ल्याएँ पेजेरो, अनि म युएनओ गएर सबभन्दा उत्कृष्ट संविधान हो 72 सालको संविधान, अनि त्यो संविधान धर्मनिरपेक्ष गणतन्त्र हो भोट हालेँ। एक पदको 1 करोड थियो अरे क्रिस्चियनले दिएको, ती पात्रको जम्मै सम्पत्ति छानबिन गरौँ त, कति कति कसले पैसा कमाए, मैले के अवसर भए, मैले पिउन पनि आएको छैन।
कसैले दिएको छ मलाई? पिउन पनि मैले राज्यको पिउन पनि भएको छैन। मेरो आफ्नो जे गरेको छु मेरो आफ्ना बुद्धिले गरे, आफ्नो व्यवसायबाट गरेको छु।
आफ्नै व्यवसायले। हजुर हजुर।
व्यवसाय यिनीहरूको हातमा पऱ्यो भने त्यो पनि प्रतिबन्ध लगाइदिन्छन्। त्यसैले यी कुरा गलत कुरा हुन्। म के मात्रै भन्दैछु भने कुनै पनि काम गर्नुभन्दा अगाडि धेरै सोच विचार र तयारी साथ गर्नुपर्छ है। चाकडी बाजको फेला परेर गरौँ भने मलाई धेरै थाहा छ राजाका वरिपरि कस्ता कस्ता मान्छे छन् त्यो पनि मलाई थाहा छ, के भनेर हिँडेका छन् त्यो पनि थाहा छ। त्यसको अर्थ म फेरि यो म आफै देशभरि घुमेर राजा पक्षमा भनिराखेका मान्छे, तर जब मैले त्यही भन्ने भने त उहाँलाई पनि धोका हुन्छ नि त।
हजुर हजुर। तपाईँले प्रष्टका साथ बाहिर ल्याउन खोज्नु भएको विषय चाहिँ राजाको लाइन ठिक छ, उहाँको राष्ट्रप्रतिको प्रेम पनि ठिक छ, पछिल्लो वक्तव्यहरू पनि ठिक छ, तर उहाँको पछि लाग्ने मानिसहरू, उहाँलाई उक्साहट गर्ने मानिसहरू र त्यही शक्ति बोकेर त्यही मानिस बोकेर उहाँ अगाडि लाग्नुभयो भने दुर्घटना हुन्छ।
त्यो ठिक छ, त्यो पनि ठिक छ, ठिक छ, तर काम भएन, दुर्घटना हुन सक्छ, हुन्छ पनि भनेको छैन मैले, हुन सक्छ। किन? एकापट्टि सङ्गठित शक्ति छ, उहाँसित सङ्गठित शक्ति छैन, चाकडीबाज मात्रै शक्ति छ। काम गर्छ सङ्गठनले, शक्ति सङ्गठनमा छ। सङ्गठनको तपाईँको अघि तपाईँले प्रश्न गरिहाल्नुभयो राजाको पार्टी हुन्छ र भन्ने मान्छे, मैले पनि त्यो कुरो गर्दा मैले पनि त्यो जवाब पाएको छु।
किनभने उहाँहरूको दाबी बुझाइ चाहिँ जनताको पार्टी, राजाको पार्टी भनेकै जनता हो।
त्यो चाहिँ मिल्दैन, त्यो सिद्धान्त होला,
हजुर हजुर।
तर व्यवहारमा होइन। व्यवहारमा हरेकले सङ्गठित हुनुपर्छ। पार्टी मात्रै मैले भने होइन, डाकाको त सङ्गठन हुन्छ, अनुशासन हुन्छ।
तर एक खालको हलचल भूकम्प ल्याएको चाहिँ राजा ज्ञानेन्द्रको जुन वक्तव्य आयो नि, त्यो वक्तव्यले नेताहरू पनि बोल्न बाध्य भए भनेको ज्ञानेन्द्रले फेरि अब अशान्त ल्याउन खोजे, प्रजातन्त्र बाँच्न खोजे, त्यो ठिक हुँदैन, केहीले त जेल पनि हाल्नुपर्छ भनेर भने।
भाइ तर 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 भोलि त्यो त स्वाभाविक उसले भन्नुपर्छ नि, त्यो त भने त स्वाभाविकै हो। तर यो के हो भने हामीले एउटा पढाएको थियौँ नि, बाघ आयो बाघ आयो भन्ने, रामेको बाघ आयो भन्ने कथा भन्ने छ। सधैँ बाघ आयो बाघ आयो भन्थे, दुई चार दिन त ए बाघ आएर खानै आँटेछ कि भनेर मान्छे गए, तर बाघ त आएको थिएन। अनि सक्कली बाघ आएका दिन पनि बाघ आयो बाघ आयो भनौँ, अरूले के भने सधैँ बाघ आयो भन्छ भनेर मान्छे गर्नु, तर त्यही दिन चाहिँ बाघ आएको रहेछ खाइदिइहाल्यो। यो सधैँ बाघ आयो कुराले पनि त्यति बढी फाइदा गर्दैन।
हजुर हजुर।
अहिले जे जे सालका जस्ता खालका सालका हुइयाँ छ नि, एउटा स्याल यहाँ कराएपछि अर्को स्याल कराइहाल्नु पर्ने, त्यो दोस्रो स्याल किन कराएको थाहा छैन, त्यो अगाडिको स्याल कराएको कारणले अर्को स्याल करायो।
हजुर हजुर।
यसलाई स्यालको हुइयाँ भन्छ।
तथ्य वास्तविकता के हो त्यो कुरा नबुझिकन
स्यालको हुइयाँ कराउनुपर्छ, राजभक्त हुनुपर्छ, देशभक्त हुनुपर्छ। हिजो पनि 58 सालमा देशभक्तै भएको होइनन् र
तपाईँलाई के लाग्छ, सेनाले चाहिँ राजालाई यदि परिस्थिति बिग्रियो, आन्दोलन चर्कियो, त्यस्तो अवस्थामा सेनाले साथ दिन्छ?
भने। अब यो पनि मेरो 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 के छ भने सेनाले साथ अन्तर्राष्ट्रिय परिस्थिति हेरेर दिन्छ र सेना अथवा अन्तर्राष्ट्र केमा हुन्छ भने 51% जनता यो व्यवस्थाको विरुद्धमा आए कि आएनन्। 51% जनता यो व्यवस्था विरुद्धमा आए भने यो व्यवस्था फ्याँक्नलाई सहयोग गर्छ उसले। हेर्नुहोस् है, 51% जनता आउनु पऱ्यो। सेना पनि विदेशी शक्ति पनि त्यही हो, खोइ त जनता।
यो के हो, भारतको जो 6 जना सेना पूर्व सेनाहरू नेपाल आएका थिए, के हो त्यसको केही भित्रै
अब त्यसको पनि म ठुलो ठुलो अर्थ लाग्दैन, त्यसरी जन्ती आएर यो काम हुने होइन। अर्थ गर्ने त्यस्ता मान्छेलाई उकास्नेलाई एउटा प्रमाण भयो, तर अब त्यसको आएकै कारणले जम्मै थोक भइहाल्यो भन्ने त म पर्दिनँ।
एउटा सङ्केत त सेनाले
हुनसक्छ आएको होला,
पनि एउटा चाहिने जानकारी त दिएको छ पत्रकार सम्मेलन गरेर।
भयो, तर त्यो विश्व परिस्थिति भयो, तर त्यो हो त्यो सुरक्षा चुनौती त सरकारको
अहिलेको विश्व परिस्थितिको कारणले गर्दा नेपालमा सुरक्षा चुनौती आउन सक्छ, त्यसको निमित्त अलिकति छुट्टै रणनीतिक हिसाबमा हामी अगाडि बढ्नुपर्छ भनेर।
हो, बुझेँ मैले। त्यसलाई राजाको पक्षमा अर्थ नगर्नुहोस् न, त्यो सरकारको पक्षको अर्थ हो, ऊ त सरकारको सेना हो। जबसम्म 50% जनता यो व्यवस्था विरुद्धमा जाँदैनन्, न अन्तर्राष्ट्रिय जगतले सहयोग गर्छ न सेनाले सहयोग गर्छ। पहिले तपाईँले देखाउने जनता देखाउनुपर्छ यो व्यवस्था विरुद्धमा।
छैनन् जनता यो व्यवस्थाको विरुद्धमा,
छैन खोइ त देख्नु खोइ कति आयो जुलुस, को नेता, कसलाई भेट्दा हुने, कसले गर्दा हुने, खोइ मान्छे
नेतृत्व गतिलो नभएर जनता सडकमा आएका छैनन् भन्छन्।
खोइ त नेतृत्व बनाउनु पऱ्यो नि, कसले बनाउने त्यो भन्नु पऱ्यो त पनि।
अब राजाले नै नेतृत्व गर्ने भनेपछि
राजाले जम्मै गराएर त हुँदैन।
अब चाहिँ आउन सक्ने
त्यसैले अब हेरौँ न, मेरो दृष्टिकोण चाहिँ यो फेरि यो राजाको कदमलाई विरोधी गर्नेलाई त राम्रो मसला हुन्छ। आज मैले बोलेको कुरा उनीहरूलाई एक प्रमोसन बढ्ला, तर म चाहिँ त्यो यथार्थमा मैले भने है, यथार्थ चित्रण गरेँ।
राजा चाहने शक्तिहरूले के हो बालकृष्णजी कसरी जान सकेला, त्यसको तथ्य र वास्तविकतामा टेकेर राजाले कसरी अगाडि बढाउन सकौँला भनेर चाहिँ नि उहाँहरूले सल्लाह माग्नुहुन्न,
अब यो नेपालको समस्या कस्तो छ भने कसैलाई सल्लाह माग्यो भने त नजान्ने हुन्छ, प्रधान को नजान्ने हुन्न कोही पनि चाहँदैन।
नजान्नै हुन्न, कोही चाहँदैनन्, सब 101 जान्ने, प्रधानमन्त्री भएर राष्ट्र बनाउने।
प्रधानमन्त्री चलाउने इच्छा 101 जान्ने छन्, राष्ट्र चलाउने मान्छे किन त्यसले त सोध्नै मिलेन। राजाले उहाँलाई प्रधानमन्त्री नियुक्त, उहाँ प्लेन चलाउन सक्नुहुन्छ नि, उहाँ बिरामीलाई अपरेसन गर्न जान्नुहुन्छ। नेताको पनि यही हो समस्या। फेरि जनताले भोट हालेर हामीहरूलाई संसदमा जिताएपछि हामी प्लेन चलाउन पनि सक्छौँ, घर बनाउन पनि सक्छौँ, यो बिरामीको अपरेसन गरिदिन्छौँ भनेर अपरेसन पनि गर्छन् यिनीहरू त। यो समस्या हो यो। त्यसैले हरेकले हरेक चिज जाने आउँदैन, तर यी खालका मान्छे कसैले सोध्दैन।
निचोड के त?
निचोड त जनताले बुझ्ने, राजा र जनताले। राजा र जनताको बिचमा एउटा पर्खाल छ,
त्यो पर्खाल तोड्नु पर्यो।
तोड्नुपर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ल, धन्यवाद, नमस्कार।
Himal Online TV।